नमस्कार, म अर्जुन ज्ञवाली। वास्तवमा उपसभामुखको त्यति निर्णायक भूमिका देखिँदैन, तर पनि यो फागुन 21 गतिको निर्वाचन र यो सरकार निर्माणपछि जुन किसिमको गणित संसदमा देखिएको छ, यस बीचमा र यो संविधानको प्रावधान अनुसार उपसभामुख विपक्षी दलबाट बन्नुपर्ने हुन्छ र त्यसमा पनि महिला। यति बेला त्यसको खासै राष्ट्रिय राजनीतिमा अर्थ र महत्त्व नरहे पनि एउटा बहस चलाइएको छ। उपसभामुखमा राप्रपाबाट हुने कि अथवा श्रम संस्कृति पार्टीबाट। अहिले के चर्चा छ भने रबि लामिछानेले राप्रपाबाट उपसभामुख बनाउने कुरामा उहाँको इन्ट्रेस्ट राप्रपाबाट छ भने बालेन्द्र शाहको श्रम संस्कृति पार्टीबाट भन्ने कुरा छ। वास्तवमा यी पार्टीहरूमा तात्विक भिन्नता छैन, तथापि अहिलेको समीकरण तपाईँ संसदलाई हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी र श्रम संस्कृति पार्टी भनेको यो 72को संविधान निर्माणपछि गठन भएका पार्टी हो, हैन। नेपाली कङ्ग्रेस, नेकपा एमाले, तत्कालीन माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको यो संविधान निर्माणमा सामेल भएका पार्टीहरू। त्यसैले राप्रपालाई राजासँग जोडेर प्रोपेगन्डा गर्ने र त्यो एउटा जुन मिसन यहाँ लामो समयदेखि चलाइयो त्यो यही घृणाको राजनीति गर्ने मिडियाकर्मीहरूले चलाएको अभियान हो। राष्ट्रिय प्रजातन्त्र पार्टी यो संविधानभित्रको एउटा पार्टी हो जसको भूमिका तत्कालीन राप्रपा नेपाल, जो अहिले त्यसैको निरन्तरता अहिलेको मौजुदा राप्रपा हो, तत्कालीन राप्रपा नेपाल जो संसदको चौथो ठुलो पार्टी थियो उसको भूमिका यो संविधान निर्माणमा प्रमुख भूमिका रहेको छ। जस्तो एउटा राजा राष्ट्रवादको आलोकमा राजा महेन्द्रको डायरी पुस्तकमा युवराज गौतमले 250-251 पेजमा एउटा महत्त्वपूर्ण कुराको खुलासा गर्नुभएको छ। तर यो यहाँका फन्डिङ पत्रकार, फन्डिङ बुद्धिजीवी, फन्डिङ लेखक र कथित प्रायोजित राजावादी भन्नेहरू उनीहरूले यो कुरा कहिले पनि उल्लेख गर्दैनन्। जस्तो त्यसमा उहाँले के लेख्नु भएको छ भने म त्यो तपाईँहरूलाई जस्ताको तस्तै पढेर सुनाउँछु। त्यसैले राप्रपालाई राजासँग जोडेर अथवा राजतन्त्रवादी पार्टी भनेर यहाँ जुन किसिमले चाहिँ प्रचारात्मक रूपमा ल्याइएको छ त्यो नितान्त गलत छ। यो 72को संविधान अन्तर्गतको एउटा पार्टी हो। तथापि राजा भन्ने अथवा राजा चाहिन्छ अथवा राज संस्था सहितको संवैधानिक हिन्दू राजतन्त्र चाहिन्छ भन्ने खालका व्यक्तिहरू त नेपाली कङ्ग्रेसभित्र पनि त हुनुहुन्छ, नेपाली कङ्ग्रेस पार्टीभित्र पनि छन्। त्यो मात्रै होइन, विशेष महाधिवेशनमै कङ्ग्रेसका पुराना नेता शुक्रराज शर्माले त त्यो एजेन्डा नै प्रस्तुत गर्नुभएको छ, जुन विशेष महाधिवेशनबाट पार्टी सभापति गगन थापा भएका छन्। त्यति मात्रै होइन, भारतको राष्ट्रिय स्वयंसेवक सङ्घसँग नजिक रहनुभएका तनहुका शङ्कर भण्डारीदेखि लिएर काङ्ग्रेसभित्र यो एउटा ठुलो समूह छ, होइन। विशेष महाधिवेशनमा त त्यो एजेन्डा प्रवेशै गरेको छ, जहाँ तारानाथ राणा भाट लगायतका पूर्व सभामुख तारानाथ राणा भाट लगायतका नेताहरू त्यो विशेष महाधिवेशनमा सक्रियता साथ उपस्थित रहनुभयो र अन्तत गगन थापा त्यो विशेष महाधिवेशनबाट पार्टी सभापति चुनिनुभयो। यो मत त त्यहाँ पनि छ। त्यसले राष्ट्रिय प्रजातन्त्र पार्टीको मत त्यस्तै मत होइन, तर त्यसैले यसलाई अमुक राजाको नाममा देखाएर यहाँ प्रोपेगन्डा गर्नु त्यो एउटा मिथ्या प्रायोजित एउटा अभियान मात्र हो। त्यसैले यो जोड र कोणबाट बुझ्नुपर्छ। जस्तो युवराज गौतम जो गोरखापत्र दैनिकको प्रधान सम्पादक पनि भइसक्नु भएको व्यक्तित्व हो र उहाँ अरू जस्तो छदम होइन। जस्तो यो कान्तिपुर मिडिया ग्रुपको उसमा कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा पर्दाखेरि कैलाश सिरोहियाको पक्षमा वक्तव्य निकाल्ने 32 जना जो छन् ती त्रिबल जासुसहरू, त्यस्तो चाहिँ होइन युवराज गौतम। युवराज गौतम खुल्ला पाना हो। उहाँ स्वयं खुल्ला रूपमा जङ्गी अड्डासँग पनि जोडिनु भएको छ, सेनासँग पनि जोडिनु भएको छ र उहाँ गोरखापत्र दैनिकको पूर्व प्रधान सम्पादक पनि हो। मैले त्यो 32 जना कामदारहरूको उदाहरण किन दिएँ भने 32 जना कामदार या 13 भाइ मध्येका एक रबि लामिछानेले घोषणा गरेका 12 भाइ जस्तो पनि उहाँ होइन। उहाँ एउटा देशभक्त पत्रकार हो र खुल्ला हो।
उहाँको त्यो पुस्तकमा उहाँले लेख्नुभयो, राजा महेन्द्रको डायरी राष्ट्रवादको आलोकमा युवराज गौतमले 250 र 51 पेजमा लेख्नुभएको छ। सन् 2009 देखि 2014 सम्म जातीय राज्य सहितको संविधान बनाउन एनटिटिपीआईलाई स्विस सरकारले 1,10,000 स्विस फ्र्याङ्क दिएको थियो। त्यो एनटिटिपीआईका संयोजक थिए पूर्व सभामुख दमननाथ ढुङ्गाना र कथित मानवाधिकारवादी नेता भन्ने पद्मरत्न तुलाधर। त्यस्तै अमेरिकी सहायता नियोग USAID मार्फत 41 लाख अमेरिकी डलर दिएको थियो। नर्वे र डेनमार्कले पनि उल्लेख्य सहयोग गरे। तसर्थ विदेशी धनमा आसक्तहरूले संविधानमा नेपाल र नेपालीलाई बिर्सेर विदेशी विचार घुसाउनु अनौठो कुरै भएन। युवराज गौतमले अगाडि लेख्नुहुन्छ, यी लगायत विभिन्न स्रोतबाट प्राप्त सहयोग लगभग 2.29 अरब रुपैयाँ खर्च भएको भनिएको छ। स्रोत अनलाइन खबर, मिति 2072 असोज 29 गते। उहाँले अनलाइन खबरको समाचारलाई उहाँले इभिडेन्सको रूपमा राख्नुभएको छ। त्यसपछि अगाडि उहाँले लेख्नुभएको छ, राष्ट्रियता र प्रजातन्त्रबारे प्रवचन दिने र साम्राज्यवाद एवं विस्तारवादका विरुद्ध बोलेर जनतालाई उल्लु बनाउने काङ्ग्रेस, वामपन्थी र तराई केन्द्रित दलहरू मात्रै होइन, राजावादी भएको नाटक गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि संविधान बनाउन विदेशी धन र विचार स्वीकार गरेको पाइन्छ। त्यही राष्ट्रिय प्रजातन्त्र पार्टी हो अहिलेको यो। यो अहिले गएर लेखेको होइन, यो गोरखापत्रको पूर्व प्रधान सम्पादक होइन युवराज गौतम, जो लामो समय पत्रकारितामा आबद्ध हुनुहुन्छ र एउटा देशभक्त पत्रकार पनि हुनुहुन्छ। म यो फेरि तपाईँहरूलाई चाहिँ दोहोऱ्याएँ, राष्ट्रियता र प्रजातन्त्रबारे प्रवचन दिने र साम्राज्यवाद एवं विस्तारवादका विरुद्ध बोलेर जनतालाई उल्लु बनाउने काङ्ग्रेस, वामपन्थी र तराई केन्द्र दलहरू मात्र होइन, राजावादी भएको नाटक गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि संविधान बनाउन विदेशी धन र विचार स्वीकार गरेको पाइन्छ। दमननाथ र पद्मरत्न मात्रै होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीका ठाकुर प्रसाद शर्माले पनि विदेशी कुण्डमा पानी खाए। उनको दल गणतन्त्रलाई सघाइरहेको थियो भन्ने यो एउटा उदाहरण हो। त्यसकारण राप्रपा त्यो गणतन्त्रलाई सघाइरहेको एउटा पार्टी हो, होइन। त्यसले यहाँ अब उपसभामुखमा रबि लामिछानेजीको इन्ट्रेस्ट अथवा राप्रपालाई दिने या बालेन शाहको इन्ट्रेस्ट श्रम संस्कृति पार्टीलाई दिने विषयभित्र त्यो राजतन्त्र र गणतन्त्र कुनै पनि साइनो छैन, होइन। यो अर्थहीन बहस हो, यो व्यर्थको बहस हो, है। त्यसले यो अहिले जस्तो यो भन्छन् यहाँ राजा फलानाले ल्याउँछ, नेपालमा गणतन्त्र सेनाले ल्याएको होइन, नेपालमा गणतन्त्र सेनाले ल्याएको, त्यो कुनै पार्टीले ल्याएको होइन, होइन। र तपाईँको राजतन्त्रको तपाईँको जुन प्रश्न के हो भन्दा सेनासँग जोडिएको छ र यो व्यवस्था ल्याएको सेनाले होइन। यो के भन्दा अमुक व्यक्ति वा समूहले ल्याएर चाहिँ ल्याइने कुरा होइन, होइन। यो जसले यो अमुक व्यक्ति वा समूहसँग जोडेर तपाईँको राज संस्थाको प्रपगण्डा गर्छन् ती भनेको तिनै विदेशी एजेन्सीका मान्छेहरू हुन्। जसरी राप्रपाका ठाकुर प्रसाद शर्माले एनटिटिपीआईमा गएर पैसा लिएपछि राप्रपाले वर्तमान संविधानलाई समर्थन गर्यो, त्यस्तै बालेनले राजा ल्याउँछ अथवा रविले राजा ल्याउँछ, दुर्गाले राजा ल्याउँछ, फलानाले राजा ल्याउँछ भन्ने, तर सेनाले ल्याएको गणतन्त्रका विषयमा, सेनाले दिएको धोकाका विषयमा नबोल्ने राजावादी आवरणका पात्रहरू भनेका यस्तै विदेशी एजेन्सीसँग जोडिएका पात्रहरू। यसमा एकदम प्रश्न हुनुहोस्। त्यसपछि पेज नम्बर 251 मा युवराज गौतमले लेख्नुभएको छ। मैले यो प्रसङ्ग फेरि किन ल्याएँ भने यति बेला जो उपसभामुखको चर्चा परिचर्चा चल्यो, चर्चा परिचर्चा चल्ने क्रममा अहिले जो बाहिर पनि आयो, किनभने रबि लामिछानेजी राप्रपाबाट उपसभामुख बनाउने उसमा हुनुहुन्छ भने बालेन शाहजी श्रम संस्कृति पार्टीबाट भन्ने कुरा जो बाहिर आयो र यसलाई चाहिँ बहसमा ल्याइयो। त्यो यो बहसमा फेरि राजतन्त्र र गणतन्त्रको अर्थहीन बहस यहाँ ल्याउन खोजिएको छ। मैले त्यसलाई चिर्नको निमित्त यो जस्ताको तस्तै तपाईँहरूलाई प्रस्तुत गरेको। अब यो हामीले के भन्दा निदाएकोलाई उठाउने, बहाना गरेकोलाई उठाउने होइन। अब यहाँ अहिले एउटा बहाना गरेको पङ्क्ति धेरै ठुलो छ। यहाँ अहिले भन्छन् नि राष्ट्रिय स्वतन्त्र पार्टीका आलोचकहरूले, मैले हिजो लीलामणिजीको मात्रै हेरेँ, त्यो उहाँले एउटा कार्यक्रममा बोलेको कुरामा उहाँलाई 99.9 के भन्दा गाली छ, तर यो सिकाएको हिजोको त्यही माओवादी सीमापार आतङ्ककारीले हो। घृणाका यी शब्दहरू हिजो सिकाउने को हुन् भन्दा यिनै माओवादी, यिनै एमाले, यिनै तपाईँको काङ्ग्रेसहरू हुन्। र त्यो घृणाको राजनीति, त्यो घृणाको शब्दावलीलाई स्थापित गर्ने यही तपाईँको चाहिँ रबि लामिछानेले भन्ने गरेका 12 भाइ लगायत कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष कैलाश सूर्य गिरफ्तारीमा पर्दाखेरि वक्तव्य निकाल्ने तिनै 32 भाइ कामदार प्रवृत्तिका पत्रकारहरू हुन्। यो घृणालाई स्थापित गर्नेहरू होइन। त्यसले उनीहरूले त्यो लोकतन्त्र, मानवाधिकार, प्रजातन्त्र, प्रेस स्वतन्त्रता होइन, अनि अग्रगमन प्रतिगमन, यी 5-6 वटा शब्दावलीको बिचमा जसरी माओवादीको थियो नि त्यो तपाईँको 62-63 मा एउटा जार्गन थियो नि, साम्राज्यवाद, विस्तारवाद, सामन्तवाद, महान अग्रगामी, छलाङ, कार्यनीति, रणनीति, प्रतिक्रियावादी, प्रतिगामी, यो एकदम घोकेका के 12-14 वटा शब्दहरू, जस्तो आलु, गोबी, टमाटर, टुटा फुटा, गोर्खापत्र भने जस्तो त्यस्तै जार्गन त्यो एउटा थियो। त्यस्तो नेपालको पत्रकारिता पनि के भन्दा त्यही एउटा 5-6-7 वटा शब्दभित्रको एउटा जार्गन थियो होइन। नेपालको इतिहासलाई दुत्कार्ने, एकीकरणलाई दुत्कार्ने, अनि त्यसलाई अग्रगमन भनेर भाष्य निर्माण गर्ने, यस किसिमका मिडियाको खोल ओढेका त्रिबल जासुसहरूको ले रोपेको विश्व आज त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा जो फैलिएको छ आरएसएस अहिले त्यही किसिमले आएको, जस्तो फेरि आरएसएसको पनि ठ्याक्कै यही छ होइन। यहाँ त नेपाली उसको एन्टी इस्लामिक, एन्टी कम्युनिस्ट र एन्टी चाइनिज आरएसएसको यो घृणाको विष आरएसएसले चाहिँ के भन्दा चाहिँ यहाँ फैल, यो के भन्दा यो रोप्ने के हुन् भन्दा तिनै तपाईँको चाहिँ हिजोका मिडियाकर्मीहरू। र त्यो यो मिडियाकर्मी नामको यो जमातले यो राप्रपालाई अमुक राजाको दल भनेर बढी प्रचारात्मक रूपमा ल्याउने पनि यिनै हुन् होइन। त्यो के भन्दा मिसन अनुसार होइन। तर यसले के भन्दा जस्तो संविधान सभा गणतन्त्र घोषणाभन्दा पूर्व बाबुरामले सांस्कृतिक राजा भनेको भनेर त यो मिडियाकर्मीले त ल्याउँदैन, उनलाई त लोकतान्त्रिक गणतन्त्रको नीतिकार भनेर लेख्छन्। त्यो पनि कान्तिपुर मिडिया ग्रुपका नोकरहरूले होइन, ती नोकर र त्रिबल जासुसहरू त एकतिरका पनि होइन, तीनतिरका जासुसहरू छन् होइन। त्यो संविधान सभाबाट गणतन्त्र घोषणाभन्दा पूर्व बाबुरामले भनेको सांस्कृतिक राजा, राजाले अस्वीकार गरेको त्यो एजेन्डा बाबुरामले भनेको भन्ने कुरा ल्याउँदैन। अब यहाँ बहस गराउनु कसलाई ल्याउँछन् भन्दा एकातर्फ सांस्कृतिक राजा भन्ने बाबुरामलाई लोकतान्त्रिक गणतन्त्रको नीतिकार भनेर ल्याउँछन्, अनि भुटानी मोडलको राजा भन्ने रविन्द्र मिश्रलाई राजतन्त्रवादी बनाएर यहाँ डिबेट गराउँछ यहाँको तपाईँको चाहिँ मिडियाले। यो अहिले यस्तै डिबेट गराउनु खोजेको हो यो उपसभामुखको कुरामा, यो बुझिराख्नुहोस्। जस्तो इन्द्र लोहनीले दिएको अन्तर्वार्तामा बाबुरामले सांस्कृतिक राजा राख्न सकिने कुरा गरेका छन्, जो राजाले अस्वीकार गर्नुभयो। मनोज चौधरीको नाममा तपाईँको चाहिँ के भन्दा नेपालमा चाहिँ रविन्द्र मिश्रले भुटानी मोडलको राजा गरेका छन्, त्यो त एउटै हो नि एजेन्डा। तर रविन्द्र मिश्रलाई राजतन्त्रवादी भनेर उभ्याउँछ र बाबुरामलाई गणतन्त्रवादी भनेर यिनै मिडियाका दलालहरूले उभ्याउँछन्। अहिले उपसभामुखको सन्दर्भमा होइन यिनीहरूले यस्तै डिबेट गराउनु खोजेको, यो भ्रममा चाहिँ नपर्नु होला होइन। राष्ट्रवादको आलोकमा राजा महेन्द्रको डायरी पुस्तकको 251 युवराज गौतमजीले अगाडि के लेख्नुहुन्छ भने युएनडिपी नेपालका दस्तावेज सन् 2015 2072 सालमा नेपालमा लागू गरिएको गणतन्त्रात्मक संविधान बनाउन यो संस्थाले लगानी गरेको छ भनेको त्यो एनटिटिपीआईले लगानी गरेको छ। त्यति बेला त्यो अफिस थियो दिल्ली बजारको भोजनगिरीमा, दमननाथ ढुङ्गाना र पद्मरत्न तुलाधरको त्यो कार्यालय है। सेन्ट्रल अफ्रिकन रिपब्लिकको मात्र होइन, युएनडिपीले अरू राष्ट्रमा पनि संविधानमा लगानी गरेको पाइन्छ। विवादास्पद संस्था एसिया फाउन्डेसन अमेरिकी लगानीमा चले पनि नेपालमा बेरोकटोक चलेको देखिन्छ। संविधान बनाउने क्रममा उसको सक्रियता धेरै बढेको थियो। इन्टरनेसनल आइडिया, नेपाल कानुन समाज, नेपाल ल सोसाइटी र आफ्नो तर्फबाट विज्ञहरू बसेर नेपालमा 72 सालको संविधान ल्याएको युएनडिपीले जनाएको छ। NTTPI Nepal transition to peace इनिसिएटिभलाई युएनडिपीले यथेष्ट सहयोग गरेको स्रोतहरूको कथन छ। 2069 साल असोज 24 र 25 गते पोखरामा भएको सम्मेलनमा शेखर कोइरालादेखि लिएर रविन्द्र अधिकारी समेत सहभागी थिए एमालेका, जो पछि प्लेन दुर्घटनामा पर्नुभयो। सीता गुरुङ, नरेश कुमार चापागाई, जितेन्द्र सोनल, लक्ष्मणलाल कर्ण, रत्नेश्वरलाल कायस्थ, यशोदा सुवेदी गुरुङ जो देव गुरुङको श्रीमती हुनुहुन्छ, रामशाही यादव र रविन्द्र ठाकुर आदिलाई एकै ठाउँमा भेला गराउने शक्तिले चरण प्रसाई र हेमराज तातेडहरूलाई ताते गराइरहेको थियो, हैन। संविधान सभामा संविधानबारे गम्भीर छलफल नगरेर विदेशी धनमा स्वदेश र विदेशका सुविधा सम्पन्न ठाउँमा रमाइलो गर्नेहरूलाई थाहा थियो संविधान बनाउने जिम्मा विदेशी मालिकले लिएका छन् र हामी त देखिजान्ने र सुनिजान्ने किनाराका साथी मात्रै हो। यो यस्तो संविधान निर्माणमा अब यो सहभागी भएको दल हो यो राष्ट्रिय प्रजातन्त्र पार्टी। मैले यो युवराज गौतमकै रेफरेन्स किन लिएको भन्दा युवराज गौतम त त्यही क्षेत्रको हुनुहुन्छ, होइन। अब किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीले सबैभन्दा बढी बुझेको हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीसँग नजिक व्यक्ति पनि हो, होइन। त्यसकारण यो हो, त्यसले यो जो डिबेट यो गराउन खोजेका छन् उपसभामुख, यो वास्तवमा यो त्यति महत्त्व दिएर यसलाई दिनुपर्ने विषय थिएन। फेरि यहाँ के भन्दा त्यो राप्रपालाई देखाएर, होइन, यो संविधानको एउटा सेयर होल्डर पार्टीलाई देखाएर यहाँ जो राजाको इस्युलाई त्यो राप्रपासँग जोडेर फेरि यो अर्को प्रचारात्मक शैली जो यहाँ लैजान खोजिएको छ त्यसबारेमा प्रश्न पार्नका निमित्त वास्तवमा यो भिडियो मैले प्रस्तुत गरेको हुँ, होइन। त्यसले यसको कुनै पनि औचित्य छैन। अब जस्तो बालेन शाहले उपसभामुखमा हर्क साम्पाङको लिएको किन हुन सक्छ नाम भने, यो मैले तपाईँहरूलाई पहिले पनि भनेको छु, यो एउटा यो निर्वाचन प्रजातान्त्रिक को हो भने अब बनेको सरकार प्रजातान्त्रिक तानाशाह होइन, मैले यसरी भनेको छु। अब पश्चिमा दक्षिणा उत्तरा होइन, अब यो डिबेट त आफ्नो ठाउँमा छ। मैले यो पहिला पनि भनेको छु, हामीले बालेन शाहलाई अमेरिकन युथ काउन्सिलको देख्दा देख्दै प्रचण्ड जस्तो भारतीय सीमापार माओवादी आतङ्ककारी त युएसएआईडीको कर्मचारी हो, होइन, युएसएआईडीको कर्मचारी होइन र। बाबुराम जस्तो भारतीय माओवादी सीमापार आतङ्ककारी त भारतीय खुफिया एजेन्सीको के भन्दा एजेन्ट हो, जो प्रधानमन्त्री भएर जाँदाखेरि एयरपोर्टमा सहसचिव आएको छ लिन, जबकि भरतमोहन अधिकारी उप प्रधानमन्त्री भएर भारत जाँदाखेरि सचिव आएको छ। कम्तीमा प्रधानमन्त्रीलाई राज्यमन्त्री सहायक मन्त्रीसम्म त इन्डियाले पठाउँथ्यो नि, बाबुराम जाँदा सहसचिव पठाएको छ, एजेन्ट हो भन्ने त प्रश्न छ नि त। त्यसले यो विश्लेषण होइन, यो त भएको कुरा होइन। त्यसले यहाँ आएका छन् अहिले एनआरएनदेखि लिएर सबै कुराहरू आएका छन्। अब तपाईँको भन्दा नेपाली कङ्ग्रेसको संस्थापक नेता बीपी कोइराला नै इन्डियन नागरिक हो, इन्टरनेसनल तपाईँको भन्दा सोसलिस्टसँग जोडिएको उहाँ जयप्रकाश नारायणको सोसलिस्ट पार्टीको संस्थापक सदस्य उहाँ त 36 जना मध्येको इतिहास त प्रश्न छ। बीपी कोइराला, गिरिजाप्रसाद कोइराला इन्डियन नागरिक होइन होइन। एनआरएनको कुरा गर्दा त त्यो पनि त गर्नुपर्ने हुन्छ नि। त्यसले ती डिबेटहरू छन् होइन, ती डिबेटहरू तपाईँको झन् के भन्दा आफ्नो ठाउँमा तपाईँको छन् होइन। अब जस्तो बालेन शाहले तपाईँको जुन श्रम संस्कृति पार्टीलाई किन रोजेको हुनसक्छ भने फेरि अर्को कुरा यो बुझ्नु होला, बालेन शाह र हर्क साम्पाङमा तात्विक भिन्नता छैन। यो कसरी हाम्रो सौरभजीले बालेनभन्दा हर्क ठिक भन्नुभयो अथवा भरत दाहालजीहरूले बालेन खराब हर्क ठिक कसरी भन्नुभयो, त्यो उहाँहरूले जान्ने कुरा हो। यो तात्विक भिन्नता छैन, यो विकल्पको रूपमा उनलाई खडा गरिएको छ। किनभने होइन, जस्तो उनले प्रष्ट रूपमा अब फेरि उनी तपाईँको के भन्छ जनजाति पृष्ठभूमिको भएको हुनाले उनले ढाँटेनन्। मैले यस अर्थमा फेरि हर्क साम्पाङको त्यसलाई तपाईँले पोजिटिभमै लिनु। जस्तो उनी संसद भवनमा जाँदाखेरि ब्रिटिस लोगो लगाएर गए होइन, मेरो केन्द्र त्यही हो है भन्ने कुरा त उनले देखाए नि त होइन। मेरो केन्द्र भनेको युरोपियन सेन्टर हो भन्ने कुरा चाहिँ के भन्दा बालेन शाहले प्रष्ट रूपमा देखाउनु भयो। कम्तीमा उहाँले इमान्दारीपूर्वक, किन त्यो छदम चाहिँ उहाँले देखाउनु भएन, त्यसलाई सकारात्मक रूपमा चाहिँ के भन्दा लिनुपर्छ। जे हो उहाँले म यही हो है भनेर देखाइदिनु भयो होइन। त्यसले यहाँ एउटा छन् नि बालेन शाह बेठिक हर्क साम्पाङ ठिक भन्ने त्यो कुरा गलत हो। एउटै सेन्टर हो क्या होइन, एउटै केन्द्र हो। त्यसले अब वेस्टर्नको आइपुगे होइन। अब यो इरान इजरायल अमेरिका युद्धको परिणाम, यो युद्ध लम्बिँदै जाँदाखेरिको अमेरिकी एकल ध्रुवको अन्त्य, यसले ल्याउने दक्षिण एसियाको राजनीतिक फेरबदलले यहाँ अब धेरै एकदम पश्चिममा मैत्री कति दिन टिक्छ त्यो भन्न सकिने अवस्था छैन। तर पश्चिमले खडा गरेको के हो भन्दाखेरि अब जस्तो एकाएक अब अहिले बालेन शाहलाई सेन्टरमा ल्याइयो होइन, अब एकाएक अकल्पनीय रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी योभन्दा अघिल्लो निर्वाचनमा चौथो शक्तिको रूपमा आयो, कसैले कल्पना गरेका थिएन नि त्यत्रो 21-22 सिट राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ला भन्ने कुरा त कल्पनाभन्दा बाहिरको थियो, आयो। अब एकाएक अहिले यो दुई तिहाईको नजिक आयो, फेरि अब तपाईँको रबि लामिछाने साइडमा रहेर बालेन शाह एकाएक फ्रन्टमा आयो होइन। भोलि एकाएक हर्क साम्पाङलाई ल्याइन सकिन्छ र पुराना पार्टीहरूको मटियामेट नै हो यो, कल्पनै नगरे हुन्छ पुराना पार्टीहरू, किन फेरि यो जग उनीहरूले बसालेका होइन। त्यसले सम्भव त त्यो हुनसक्छ, किनभने अब विकल्पको रूपमा हर्क साम्पाङलाई ल्याइएको हुनाले भोलि राष्ट्रिय स्वतन्त्र पार्टी असफल भयो भने त्यसको विकल्पको रूपमा हर्क साम्पाङलाई ल्याइएको छ। यो बुझिराख्नु, हर्क साम्पाङको पार्टी यो मैले अघि नै भने तपाईँको इरान इजरायल अमेरिका वार, त्यसले पार्ने विश्वव्यापी प्रभाव, त्यो भूराजनीतिक प्रभावको दक्षिण एसियामा पर्ने चाहिँ नि प्रभाव होइन आदि इत्यादिले तलमाथि पर्ने एउटा कुरा हो। अन्यथा यो राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्पको रूपमा खडा भएको पार्टी हो श्रम संस्कृति पार्टी। एउटै उद्देश्य हो दुइटैको, दुइटैको उद्देश्यमा चाहिँ भिन्नता छैन। त्यो एउटा दुई चारवटा एजेन्डा के भन्दा चाहिँ फरक देखाइन्छ नि, जस्तो उही खगेन्द्र सङ्ग्रौलाले एउटा अन्तर्वार्ता कान्तिपुर मिडिया ग्रुपको तपाईँको नेपाल पाक्षिकमा साप्ताहिकमा दिएका छन् नि, म त युएसएड अमेरिकी प्रोजेक्टको पैसा लिएर माओका रचनाहरू मैले अनुवाद गरेँ, माओका सैन्य रचनाहरू मैले अमेरिकन पैसा लिएर अनुवाद गरेँ, यो खगेन्द्र सङ्ग्रौलाको अन्तर्वार्तामै छ। भने सिआइएले यसरी चलाएको थियो नि त होइन। अब उनीहरूलाई के भन्दा अमेरिकी साम्राज्यवाद भन्न छुट थियो, त्यसकारण जस्तो एमसिसीको विरोध गर्नु ऊ गर्नु हर्क साम्पाङमा छुट दिएको छ नि। जस्तो सिआइएले नै अमेरिकी साम्राज्यवाद, इन्डियनले नै भारतीय विस्तारवाद भन्न त छुट दिएको थियो मोहन विक्रम बाबुरामहरूलाई होइन। प्रचण्ड त युएसएडको कर्मचारी, युएसएडको पैसा लिएर माओका सैन्य रचनाहरू अनुवाद गर्ने खगेन्द्र सङ्ग्रौला त अमेरिकी साम्राज्यवाद भन्न त उसलाई छुट दिएको थियो नि त। हो त्यस्तै छुट दिएको यो हर्क साम्पाङले होइन। त्यस्तै यो हर्क साम्पाङ र बालेन शाहको उसमा तात्विक भिन्नता छैन, एउटै हो। त्यसले सम्भवतः यो कुरा अब बालेन शाह जतिको चतुरले बुझेका छैनन् भन्ने कुरा चाहिँ होइन होइन। उनले चाहिँ के भन्दा यो कुरा बुझेका छन्, त्यसो भएको हुनाले उनले सम्भवतः अब दुई तिनवटा खेलहरू हुनसक्छ क्या। अब किन हुनसक्छ भन्दा यो अहिले त नभनौँ, फेरि अहिले आशंका गऱ्यो भन्ला किनभने 100 दिन सरकारको 100 दिनसम्म तपाईँले उ नगर्नु। अब अहिले कतिपय यी भ्रष्टाचारका उसमा कतिपय निर्णयहरू सही पनि छन् होइन। अब यहाँ अमेरिकन उनीहरूलाई भन्दा भन्दै हिजोका दलहरू के हो त होइन। जस्तो हाम्रो लीलामणि पोखरेलजीले त्यत्रो भाषण गर्नुभयो, एमसिसीमा त उहाँकै दल गएर चाहिँ के भन्दा सहभागी भयो, त्यत्रो पुस्तक लेख्नु भएको छ उहाँले एमसिसीको। एमसिसीमा सबभन्दा बुझेको मान्छे पनि हो है उहाँ लीलामणि पोखरेल, गहिरो अध्ययन रिडिङ गरेको मान्छे पनि हो उहाँ होइन। उहाँले त लेख्नु, तर उहाँकै पार्टी गएर चाहिँ सहभागी भयो होइन। किन अब शाब्दिक जार्गनले पिपुलले पत्याउँदैन भन्ने त उहाँ बोलेको कुरामा मेरो विमति छैन, एकदम सही बोल्नु भएको छ होइन। जस्तो लीलामणिजी एकदम सही कुरा बोल्नु भएको छ। जस्तो एमसिसी विरुद्ध हामीले वक्तव्य जारी गर्दाखेरि हामीले सँगै त्यो वक्तव्य जारी गरेका पनि छौँ लीलामणिजी भरतजीहरूको उसमा। तर अब त्यो किन किन पिपुलले पत्याउँदैन भन्दा त्यो नपत्याउने आधार त उहाँहरूले नै तयार गर्नुभयो होइन। जस्तो त्यो मोहन विक्रमको तल हेर्नुहोस् होइन, किनभने जार्गनले हुँदैन कि उहाँहरूले त्यो भन्दै गर्नुभयो, काम त त्यही गर्दै गर्नुभयो होइन। भनेपछि विश्वास कति गुमेछ त होइन। त्यो त पुराना पार्टीहरूले विश्वास गुमाएको परिणाम हो नि त अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी यो दुई तिहाईको नजिक आउनु अथवा श्रम संस्कृति पार्टी राष्ट्रिय पार्टीको रूपमा आउनु त। जस्तो त्यो विश्वास त राप्रपाले पनि गुमायो, किन यो संविधानको सेयर होल्डर छ, प्रचण्डसँग सरकारमा पनि गएको छ, ओलीसँग सरकारमा पनि गएको छ, मण्डललाई फेरि नखैकन नहुने। यो मण्डले भनेको कस्तो हो भन्दा जुको जस्तो हो क्या, ठ्याक्क त्यो जुको हिउँदभरि देखिँदैन, जब बर्खा लगाएपछि त्यो जुको देखिन्छ नि, ठ्याक्क रगत खान आइहाल्ने होइन। यो तपाईँको मण्डले र जुको एउटै हो होइन। सत्ता भनेपछि त्यो मण्डले भन्दा बाहिर रहनै नसक्ने, विश्वास गुमायो कसले पत्याउने होइन। जस्तो अब अहिले लीलामणिजीहरूले अमेरिकी साम्राज्यवाद अमेरिकाले ल्यायो भन्दा, चित्रबहादुरजीहरूले ल्यायो भन्दा कसले पत्याउने होइन। त्यो विश्वास त उहाँहरूको गुमेको छ नि। त्यसले मैले यहाँ भन्न खोजेको कुरा के हो भन्दाखेरि यो राप्रपालाई राजासँग जोडेर डिबेट गर्नेहरू र त्यो टिप्पणी गर्नेहरू ती जासुसहरू हुन् है। त्यसैले मैले भने नि, निदाएकोलाई उठाउने हो, बहाना गरेकोलाई उठाउन सकिन्न। त्यो कम्प्लिट प्रायोजित जासुसहरू। राप्रपा के हो भन्दा काङ्ग्रेस, एमाले, माओवादी जस्तै एउटा पार्टी हो। उसको राजा र धर्म भनेको नारा हो, एजेन्डा होइन। जस्तो शङ्कर भण्डारीहरूको नारा हो नि, एजेन्डा होइन नि त। जस्तो कृष्णप्रसाद भट्टराईको एजेन्डा हो, त्यसकारण उहाँले काङ्ग्रेस परित्याग गर्नुभयो होइन। कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस गणतन्त्रमा जाने भइसकेपछि काङ्ग्रेस पार्टी परित्याग गर्नुभएको छ, उहाँको एजेन्डा हो कृष्णप्रसाद भट्टराईको। जस्तो कुलबहादुर गुरुङको एजेन्डा होइन, नारा हो। किनभने कुलबहादुर गुरुङ काङ्ग्रेसले बीपीको नीति छोडो पनि भन्ने, यो गलत नीति हो पनि भन्ने, तर पहिलो संविधान सभामा ज्येष्ठ सदस्यको तर्फबाट संविधान सभाको अध्यक्षता गरेर गणतन्त्र घोषणा गर्ने उहाँ नै हो क्या होइन। उहाँको एजेन्डा भएको भए त उहाँले कृष्णप्रसाद भट्टराई जस्तै अलग बस्नुहुन्थ्यो, गणतन्त्र घोषणा त गर्नुहुन्थेन। त्यस कारण कुलबहादुर गुरुङ फटायो होइन। जस्तो यो राप्रपा प्रवृत्ति भनेको के हो भन्दा त्यस्तै प्रवृत्ति हो कि त्यसले नारा र एजेन्डा भन्ने कुरा तपाईँको चाहिँ फरक कुरा। त्यसले अब यहाँ जो राप्रपालाई देखाएर तपाईँको चाहिँ यो डिबेट गराउन चाहिँ तपाईँको चाहिँ खोजेका छन्, यो त्यो पुरानै प्रवृत्ति हो। यसको राज संस्थासँग कुनै लेना देना छैन राप्रपा होइन। किनभने नेपालमा राज संस्था होइन, अमेरिकी मोडलको बेबी किङ र इन्डियन मोडलको कल्चरल किङ राजाले अस्वीकार गरेपछि सेनाले धोका दियो, राजा गए। यो सिधा सिधा कुरा त्यही हो। जस्तो 58 जेठ 19 को दरबार हत्याकाण्ड पनि यहाँ त के गरिदियो भन्दा, यहाँ अहिले भन्छ नि, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीकाहरूले आलोचना गर्दाखेरि कस्ता असहिष्णु भन्छ। यहाँको सबैभन्दा असहिष्णु त मिडिया हो नि, मिडियाकर्मी हो नि होइन। यो त तपाईँको त्यति बेला यो पुरै दानवीकरण गरेर त तपाईँको चाहिँ मिडियाले लगेको नि होइन। किनभने दरबार हत्याकाण्डको जिम्मा त सेनाले लिनुपर्छ, त्यो त सेना हो जिम्मेवारी। त्यसलाई ढाक्नका निमित्त पुरै तपाईँको चाहिँ के भन्दा राजा ज्ञानेन्द्रलाई दानवीकरण गरेर, युवराज दिपेन्द्रलाई दानवीकरण गरेर यहाँ लैजाने त मिडिया, त्यसलाई साथ दिने त पुराना पार्टी हो, काङ्ग्रेस, एमाले, माओवादी। अझ यसमा सबैभन्दा तपाईँको के भन्दा यो घृणाको राजनीति गरेको त पछिल्लो त माओवादी हो। त्यसलाई अनुमोदन गर्ने त यिनै दलाल पत्रकारहरू होइन। यो तपाईँको नेपालको पत्रकार त छन्, एक दुईजना हुनुहुन्छ, तपाईँको मैले नामै लिनुपर्दा ध्रुवहरि अधिकारीजी, पुष्प प्रधानजी, अब तपाईँको निरोधराज पाण्डे जस्ता पत्रकारहरू पनि यहाँ हुनुहुन्छ, जसले जिम्मेवार पत्रकारिता चाहिँ उहाँहरूले चाहिँ गरिराख्नु। जस्तो दृष्टिकै शम्भु श्रेष्ठ दाईको पनि के भन्दा पत्रकारिता चाहिँ जिम्मेवार छ, त्यस्तो घृणाको उहाँले चाहिँ गरे चाहिँ लाग्दैन। हिजो के भन्दा पार्टीसँग जोडिँदा ओरिँदा पार्टीको लाइन लिएर जानु एउटा कुरा हो, त्यस्तो घृणाको उहाँले पनि गरे जस्तो चाहिँ लाग्दैन। यस्ता दुई चारजना तपाईँको चाहिँ नामै लिँदाखेरि यस खालका पत्रकारहरू हुनुहुन्छ। तर नभए समग्र यहाँको तपाईँको चाहिँ पत्रकारिता के भन्दाखेरि घृणाको होइन, घृणाको चाहिँ के भन्दा व्यापार गरेको र जार्गन खडा गर्ने र पहेँलो देखियो भने पहेँलो पित्तललाई पनि सुन बनाउन सकिन्छ भन्ने किसिमले त्यस किसिमले चाहिँ के भन्दा उनीहरूले चाहिँ के भन्दा प्रोपागन्डा गर्ने। मैले अघि नै भने नि तपाईँहरूलाई, सांस्कृतिक राजा भन्ने बाबुरामलाई लोकतान्त्रिक गणतन्त्रको नीतिकार भनेर ल्याउँछ, फेरि त्यही कान्तिपुरकोमा सांस्कृतिक राजा भनेर दिएको अन्तर्वार्ता पनि छ।
होइन? अब भुटानी मोडलको राजा भन्ने रविन्द्र मिश्रलाई राजतन्त्रवादी भनेर डिबेट गराउँछ त्यो मिडियाले। त्यो किन भन्दा एउटै सेन्टरका मान्छेहरू। त्यसले यो अहिलेको यो डिबेट गराउनु खोजेको पनि के भन्दा एउटै सेन्टरको। त्यसले मैले यो युवराजजीको राजा महेन्द्रको डायरीबाट मैले किन लिएँ भने राप्रपा यो संविधान अन्तर्गतको यो संविधान निर्माणमा भूमिका निभाएको दल हो। उसको राजतन्त्रको नारा काङ्ग्रेसभित्रका संवैधानिक राजतन्त्रको एजेन्डा बोक्नेहरूले जसरी उठाएका छन् त्यस्तै हो, त्योभन्दा भिन्नता होइन। अब यहाँ तपाईँले भन्नुहुन्छ नि, यहाँ जस्तो राजाको आवरणमा यहाँ एक थरी चलाइन्छ नि, जस्तो शेखर कोइरालाले राजा यहाँ छन् एक थरी, तपाईँको त मैले चिनेकै साथी पनि छन् होइन, शेखर शेखर भन्छन्। ए बाबा, शेखर कोइराला जस्तो गणतन्त्रवादी त कोही पनि छैन। फेरि कोइराला भनेको धार्मिक हुनै सक्दैन होइन। कोइरालो भनेको जस्तो बीपी कोइरालाको अनुयायी भनेको कहिले पनि धार्मिक हुन सक्दैन होइन, किन उनी त पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने व्यक्ति हुन्। जनै चोपर कालीगण्डकीमा भगाउने माओवादी र बीपी कोइरालाका अनुयायीहरू कहिले पनि तपाईँको के भन्दा धर्म र संस्कृतिको अनुयायी हुन आजीवन सक्दैन। अब त्यो शेखर कोइराला त यही एनटिटिपीआई जहाँबाट राप्रपाले पैसा लिएर यो संविधानलाई समर्थन गरेको छ, यसको 2059 साल असोज 24 र 25 गते पोखरामा भएको सम्मेलनमा स्वयं शेखर कोइराला सहभागी छन्। भनेपछि यो त एउटै हो नि त सेन्टर त होइन। मेरै मित्र हुनुहुन्छ पेसलजीलाई, हाम्रा संयुक्त रूपमा 4-5वटा पुस्तकहरू पनि उहाँको र मेरो जस्तो बाइबल माओवाद, नेपालको इतिहास, वैदिक साम्यवाद योगी नारायणनाथ, जस्तो हाम्रो अहिले आरएसएसको जालो भन्ने पनि संयुक्त रूपमा पुस्तक आउँदैछ। उहाँले पटक पटक उहाँ फेरि तपाईँको कृष्णप्रसाद भट्टराईको स्वकीय सचिव, बालकृष्ण खाँड नेवी सङ्घको अध्यक्ष हुँदा उहाँ सेन्ट्रल कमिटीमा होइन, उहाँ के भन्दा सिनासबाट भर्खर रिटायर हुनुभयो। तपाईँले धर्मको कुरा गर्नु त उठाउनुहोस्, तर राजाको कुरा छोडिदिनुहोस् भनेर पटक पटक भन्नुभएको छ कि शेखरजीले होइन। यो एचएसएसको कार्यालयमा सबभन्दा बढी जाने शेखर कोइराला हो। अनि त्यो शेखर कोइरालाले राजा ल्याउँछ, यो प्रपगण्डा गर्छन् शेखर कोइरालाले राजा बोक्यो, शशाङ्कले बोक्यो, यो बालेनले बोक्दैछ भन्ने यी जम्मै के हुन् भन्दा एजेन्ट र जासुस। नेपाल एकीकरणको लिगेसी भनेको मजा त्यो भनेको कसरी होइन, त्यो त्यस्तो सस्तो माल हो, त्यो सस्तो चिज हो भने एकीकरणको लिगेसी भनेको त्यति सस्तो माल हो, कसरी ल्याएर ल्याइने र यो त सेनाले फाल्यो राजा तपाईँको एकीकरणको लिगेसीसँग जोडिएको, किनभने नेपालको राज संस्था भनेको त नेपाली सेनाको संस्थापक पनि त हो नि होइन, नेपाल एकीकरणको लिगेसी सहितको संस्थापक पनि हो। त्यो सेनाको संस्थापकको लिगेसीलाई छोड्यो सेनाले, नेपालमा चाहिँ गणतन्त्र आयो, यो सिधा छ होइन। अनि यहाँ तपाईँको यो संविधानलाई स्वीकारेको पार्टीलाई अनि त्यो दुई चारजना तपाईँको चाहिँ उसलाई देखाएर अनि त्यो चाहिँ राजाको पार्टी भन्ने गराएर यो डिबेट गराउने र यो मिडिया ट्रायल चाहिँ बन्द गर्दा हुन्छ। त्यसले यो उपसभामुखको चर्चा परिचर्चाले यो कोणबाट तपाईँहरूले यहाँ यो जस्तो दुईटा पार्टी, जस्तो अहिले तपाईँको चाहिँ संसदमा उपस्थित भएको राष्ट्रिय स्वतन्त्र पार्टी र श्रम संस्कृति पार्टी, यो दुईटा पार्टी संविधान निर्माण पछि भएको पार्टी हो। 72को संविधानमा उनीहरू सहभागी छैन र काङ्ग्रेस, एमाले, माओवादी र पूर्व माओवादी अहिलेको तपाईँको नेपाली कम्युनिस्ट पार्टी र राप्रपा भनेको यो संविधानका सहभागी पार्टी हो होइन। यस अर्थमा सरकार यो संविधान निर्माणमा सहभागी नभएको पार्टीबाट बनेको हुनाले सहभागी नभएको यो संविधानमा सहभागी नभएको पार्टीले उपसभामुख बनाउन खोजेको हुनसक्छ बालेन शाहले। रबि लामिछानेको आफ्नो इन्ट्रेस्ट होला होइन, उनको आफ्नो ऊ होला होइन। त्यसरी यसरी चाहिँ तपाईँको चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसले यो राप्रपा नाम मात्रै होइन, यो राजाका नाममा जति पनि खुलेका छन् नि यी झुन्डहरू, यी जम्मै जासुसी झुन्डहरू हुन् क्या होइन। त्यो के भन्दा सही रूपमा ग्राउन्डमा एजेन्डा जान नदिनका निमित्त यो विभिन्न छन् नि, यो 170 75 कति छन्, यो सबै गुप्तचरहरूले चलाएकाहरू, यो कुनै काम छैन, यो कुनैको पनि काम छैन, हेर्नु, यो सबै इन्टेलिजेन्सले चलाएकाहरू, यिनी कोही पनि बोल्दैनन्। जस्तो यिनीहरूले के भन्दा मूल एजेन्डामा तपाईँको जान नदिनका निमित्त यो ठ्याक्कै त्यो इन्टेलिजेन्सका मान्छेहरूले तपाईँको के भन्दाखेरि चलायमान गराउँछन्। जस्तो यो म तपाईँलाई एउटा बताइदिन्छु। अब डाक्टर केशरजङ रायमाझीकोमा राष्ट्रिय अनुसन्धान विभागको देवीराम शर्माले एउटा मान्छे फिट गरेका थिए, सबै सूचना त्यहाँ पुग्थ्यो, त्यो मार्फत रलाई सूचना पुग्थ्यो। मैले नाम लिइनँ होइन। पछि त्यो मान्छेले कहिले पनि के भन्दा केशरजङ रायमाझी र मेरो भेट भएको कुरा उसले चाहिँ कहिले पनि देखेन होइन। म जहिले पनि भेट्न जाँदा ऊ नभएको बेलामा होइन, उहाँको पारिवारिक सदस्यहरू मार्फत म जान्थेँ। यसरी मैले तपाईँलाई भने यहाँको संरचना भनेको यस्तो छ क्या, यसरी तपाईँको झन् तयार गरिन्छ। त्यसले राजाको प्रश्न भनेको त इन्टरनल त के हो भन्दाखेरि सेनासँग जोडिएको यो कुरा त यो कसैले पनि बोल्दैन नि। कसलाई देखाउँछ भन्दा त्यो तपाईँको झन् राप्रपालाई देखाउँछ। राप्रपा त के भन्दा तपाईँको झन् राजाले 7 गते नै के भन्दा राष्ट्रिय सहमति गरेर बिनाको निर्वाचनले निकास दिँदैन भन्दा भन्दै त्यो निर्वाचनमा गएको राप्रपा चाहिँ राजाको पार्टी हुन्छ होइन। अझै पनि त भन्न चाहिँ के भन्दा लाज लाग्दैन, यति नाङ्गो हुँदा पनि। यो जम्मै जासुसहरूले हो कि यो राजाको पार्टी राजाको पार्टी बनाइदिने होइन। मैले अघि नै भने नि, जस्तो कुलबहादुर गुरुङको नारा हो, एजेन्डा हो, कृष्णप्रसाद भट्टराईको एजेन्डा हो कि उहाँको, उहाँ एजेन्डा भएको हुनाले काङ्ग्रेस गणतन्त्रमा जाने बित्तिकै उहाँ चाहिँ के भन्दा काङ्ग्रेस छोड्नुभयो, नेपाली कङ्ग्रेसको संस्थापक सदस्यले छोड्नुभयो। तर कुलबहादुर गुरुङ त के भन्दा गणतन्त्र घोषणा गर्न चाहिँ नि उनले अध्यक्षता गरे नि संविधान सभाको। उनको एजेन्डा भएको भए त उनी त्यहाँ जान्थेन नि होइन। त्यसले यहाँ नारा के बोकेर हिँडेको छ भन्ने कुरा होइन कि होइन। यो खतरनाक छ। यो तपाईँको नारा बोकेर हिँड्नेहरू भनेको जस्तो सीता हरण गर्न जसरी रावण त पहेँलो वस्त्रमा आयो नि, ठ्याक्कै त्यही किसिमले आएका हुन् यिनीहरू। त्यसले यो राजाका नाममा यो 150 कति खोलेका छन् नि, यो कम्प्लिट जासुसहरूको संरचना हो, यो कुनै पनि काम छैन। यहाँ मैले हेर्छु केही सेनाका तपाईँको यहाँ हिजोका ती सैन्य अधिकारीहरूले पनि यहाँ पार्टी खोल्दै हिँडेका छन्, ती पनि के भन्दा जासुसी गर्न हिँडेका हुन्। एउटा म तपाईँहरूलाई इन्ट्रेस्टिङ बताउँछु, हाम्रो प्रेमसिंह बस्नेत एमसिसीको विरोध गर्दै पुग्नु भएछ। यो म उहाँ बढी कम्युनिस्ट भनेर यहाँका कम्युनिस्ट चलाएको त सेनाले नै हो, माओवादी चलाएको, त्यो विषयमा उहाँ नबोल्ने। अनि बढी उहाँ एन्टी कम्युनिस्ट फोबियाबाट उहाँले उयो गर्न थालेपछि मैले लेखेँ उहाँको, त्यो उषा किराँतले त्यसमा चाहिँ नि कमेन्ट गर्नुभएको छ, एमसिसीको विरोधमा जुलुस निस्क्यो त्यो अन्तर्राष्ट्रिय सम्मेलन घेर्ने भनेर, अनि उहाँ त्रिपुरेश्वरतिर लाग्नुभएछ, यो पुरै काठमाडौँ घेर्ने भनेर। त्यो किन भन्दा बुझ्न आउनु भएको थियो उहाँ, त्यहाँ प्रश्न छ नि, त्यो कमेन्ट नै छ होइन। तर उहाँलाई देखाउँदा के भन्दा एमसिसीको विरोधी जस्तो बनाएर देखाइएको थियो कि वास्तविक विरोधी उहाँ हुनुहुन्न थियो, किनभने सेनाका पूर्व 3 जना सेनापतिले एमसिसीको पक्षमा वक्तव्य नै निकालेका थिए। केशरबहादुर भण्डारीदेखि लिएर पूर्णचन्द्र सिलवालहरू एमसिसीको पक्षमा उनीहरू के भन्दा आर्टिकल लेख्ने, विचार सम्प्रेषण गर्न चाहिँ सुरु गरिसकेका थिए होइन। किनभने यो सेना भनेको त दरबार हत्याकाण्डको जिम्मा नलिएको सेना हो, गणतन्त्र ल्याएको सेना हो क्या होइन। यो एकीकरणको बारेमा त यो सेनाका जनरलहरूलाई सोध्ने हो भने थाहा पनि छैन होला। यिनीहरूको अहिलेको अवस्था चाहिँ यो अवस्था छ होइन। त्यसले यस प्रकारले तपाईँको यो जो 150 राजाका नाममा यो यसरी खोलिएका छन्, कोही सेनाका अधिकारीहरूले खोलेका छन्, कोही पुलिसका मान्छेहरू त्यहाँ छन्, त्यो सूचनाका लागि खोलेका हुन् कि होइन। त्यो विचार बोक्नेहरूलाई किल गर्ने त्यहाँभित्र हालेर होइन। त्यसकारण राजाको प्रश्न त सिधा सेनासँग जोडिएको, गणतन्त्र त सेनाले ल्याएको होइन। अनि राप्रपा यो संविधान स्वीकारेको पार्टीलाई अनि त्यो तपाईँको झन् राजतन्त्रवादी देखाएर यो जो धन्दा तपाईँको यहाँ फेरि प्रोपागन्डा गर्न खोजेका छन्, यसको कुनै पनि औचित्य छैन। त्यसैले यो जोड र कोणबाट बुझ्न जरुरी छ। धन्यवाद।